Guys, welcome to Kiran Golay Vlog.
Good morning. Digestive नै गर्नु पर्यो।
के के गरेको
त्यो चाहिँ चिकन हो।
हेलो नमस्ते फेबुलु टासी दिले भन्दै आज पनि फेरि एउटा सानो ब्लगमा तपाईँहरूलाई स्वागत छ है। मैले अस्ति भनिरहेको थिएँ अब दिदी भेना है आइपुगेको छ हिजो र अहिले घुम्नु गएको छ है। आजको ब्लग चाहिँ तपाईँहरूलाई आउँछ लास्ट डेको है, कस्तो के लाग्छ तपाईँले यसो कमेन्ट लाइक सेयर गरिदिनुहोस् भन्दै यो ब्लगलाई म अगाडि बढाउन चाहन्छु। र है दसैँ बादको दुई दिनको एकदम डरलाग्दो पानी है, मुसलधार पानी, लाइटनिङहरू भएकोले गर्दा कति जग्गा क्षतिहरू भयो है, त्यस्तै दुःखको घटनाहरू भयो है, साह्रै नराम्रो लाग्यो। के गर्नु, प्रकृतिको अब उयो त्यस्तै नै हुँदो रहेछ है, कोहीलाई कस्तो कोहीलाई कस्तो, साह्रै विषद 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 एकदमै। मिरिकको त एकदमै झन् है। अस्ति भर्खर दुधे हामी गएर आएको खोला, मेरो त्यो दुधेको ब्लगहरू पनि कतिवटा छ, त्यो नयाँ ब्रिज बनिँदैछ है भनेको पनि छ है। यस्तो नराम्रो लाग्यो गाइस सुनेर, के गर्नु अब मान्छे भएपछि कस्तो कस्तो परिस्थितिलाई झेल्नु पर्दो रहेछ है भन्दै के गर्नु अब यो दसैँ तिहारको माहौलमा। र पनि आज म त्यस्तै एउटा दिदी भेना आएको खुसियालीमा सानो भिडियो हाल्दैछु है। यताको दुःख प्रकट पनि छँदैछ है, के गर्नु अब दुःख लाग्दैछ हुँदैछ है। अब त्यस्तो त्यस्तो घटनाहरू अब त्यस्तो नहोस् भन्दै आशा राख्दै है, सबैलाई राम्रो होस्, अब गभर्मेन्टहरूले पनि सबैलाई सहायता हेल्पहरू गरिदियोस् भन्दै म गभर्मेन्टलाई पनि एकदम आग्रह गर्छु है। यहाँ हाम्रो त झन् एकदमै दार्जिलिङ डिस्ट्रिक्ट कालेबुङ डिस्ट्रिक्टको त एकदमै राम्रो छैन नीति नै है। टिस्टाको यत्रो बाढहरू आएर कति भएर पनि 2 वर्ष 1 वर्ष भइसक्यो, फेरि नेक्स्ट हिजो अस्ति त्यस्तो पानी डमाडोल टिस्टामा भयो है, र पनि खै केही छैन हेर्नु न अहिलेसम्म। हुन्छ गरिदिन्छु भन्छ अरे, कतिवटा मान्छेहरूले उयो गर्दैछ है। अहिले मैले केही नसके पनि मैले पहिला पहिला त रिलिफ फन्डहरू पनि पुऱ्याएको होइन, तर योपालि केही नगरी नि योपालि चाहिँ सोसियल मिडियामा सेयर गरिदिएको छु गाइस। जसको राम्रो लाग्छ म चाहिँ सेयर गरिदिन्छु, जो एकदम सच्चा बोलेको छ राम्रो गरेको छ तिनीहरूको चाहिँ सेयर गर्ने हो। अझै त्यसमा कमेन्ट पनि लेखिदिने हो, जेसुकै होस्, नेता होस् कि नेतिनी होस्, जोसुकै होस् भन्ने नै हो गाइस। एकदमै हाम्रो यहाँ खत्तम बनाएर गइसक्यो हाम्रो नेपाली जनतालाई चाहिँ, एकदम हाम्रो यो टेकेर गइसक्यो हाम्रै नेताहरूले, हाम्रै नेपाली नेताहरूले टेकेर गइसक्यो क्या गाइस। राम्रो गर्नुपर्नेमा बिचराहरूलाई अहिलेसम्म केही छैन, अहिलेसम्म परेहरू उयसतिर भवनतिरै कहाँतिरै बस्दैछ है। र पनि अब यति भन्दै यो दसैँको टाइमको माहौलमा है तपाईँहरूलाई बेसी अब भन्नु चाहन्न र यो भन्दै म तपाईँहरूलाई यो सानो भिडियो अगाडि बढाउन चाहन्छु, हेर्दै गर्नुहोस् है गाइस ल।
Hello guys, welcome to Kiran Golay Vlog.
Good morning कति
So today we are in my sister's
के खै देखिसकेन ब्यागहरू पनि।
आज चाहिँ म मेरो बहिनी ज्वाइँको घरमा, आज होइन हिजै आइपुगेको बहिनी ज्वाइँको घरमा।
अब म पनि त्यस्तो हुन थालेँ, कपाल झरेर खत्तम भयो।
आज हाम्रो इभिनिङको डिनर चाहिँ छ मोमो। हेर्नुहोस् फ्रेन्ड्स, हो मोमो बनाउँदैछ हामी।
अन्त निनीसँग बसिरहेको दुईजना मक्ख भएर कहिले ल खै अनु र सप्रिना
आज हामी दिनभरि घुम्यौँ, मोमो बनाउँदैछु।
दुईजनाले तल बनाउँदै होला नि त।
हेर्नुहोस् यसरी म त प्याकिङ गर्छु, मलाई त यस्तै आउँछ है। हेर्नुहोस् है फ्रेन्ड्स, मोमो बनाउनु।
आमामा ओके ल त्यहाँ अहिले चेस गर्दा भेटौँला फेरि।
डाइजेस्टिभ नै गर्नु पर्यो।
डल्लो म भनेको त कस्तो भएछ त?
I don't know how to make डल्लो।
म त माछा खान्छु जस्तो।
ए आयो
माछासँग माछा,
लु यहाँ यहाँ यहाँ
momo, chicken momo,
चिज बल,
यहाँ
एप्पल,
banana, laddu, laddu is also there, laddu.
यस वाला वाला खाइला, वाला वाला खाइला, वाला वाला।
भनेको त्यसलाई।
Hello friends.
हाम्रो कालेबुङमा चाहिँ यस्तो जाडो छ कि तर पनि यहाँ यी सेक्सी फिला देखाएर बसिरहेको छ यहाँ, सेक्सी फिला देखाएर है भाइरल होला नि फेरि, जान्दिनँ नि फेरि।
चाहिँ
ओ दुईजना यहाँ फेरि एकदम सिरियस पिज्जा मगाउने अरे यहाँ, दुईजनाकै गिजा बिग्रिसक्यो, पिज्जा मगाउँछ त।
पेरी पेरी अरे।
यस्तो यहाँ मोमोको आइटम दिदीले बनाउँछ, जलपाइगुडीबाट I I बनाएको कस्तो छ होला मोमो।
माछा राम्रो रहेछ,
अब टेस्ट हुन्छ, टेस्ट हुन्छ नि हेभी जलपाइगुडीको मोमो।
माछा राम्रो रहेछ। फ्रेस माछा रहेछ।
ठोकायो हामी हिजो ठोकाएको कि अहिले भर्खर?
ठोकायो भर्खर भर्खर के के गर्छ
भर्खर पक्का हो भर्खर। ए ल गाइस, अब हामी साडु भाइ के अरे साडु भाइसँग चाहिँ हल्का रमाइलो।
साढो भाइ
अब दसैँ छैन अब, र पनि हिर्काइदिएको नि त है।
हल्का रमाइलो
बल्ल बल्ल कति वर्ष बाद भेना आएको दिदी भेना।
टिका चाहिँ हुँदैन।
लु गाइस, अहिले फेरि दुईजना आउँदैछ, बाँकी छ अहिले।
हेभी भन्छ फेरि।
यहाँ सेक्सी फिलाइ आउँछ पहिला त। यो मोमो चाहिँ खाने मान्छे यहाँ छ, सब्जी मात्रै खान्छ नि त है।
दामी टाइम लाग्छ
हाम्रो सानो भाइ हो जलपाइगुडीको, रोहित दादाको है।
एउटा हात, एउटा हात,
ए भाइलाई चाहिँ फर्स्ट मोमो एकदम
हातले हान्नु नि अचार पर्दैन, हाल्नु त्यतिकै भयो। हातले खान के म चम्चीले खानु।
हेर्दै मजाको बन्दैछ।
मजा आयो। मोमो कस्तो भएछ टेस्ट गर न अन्त।
टेस्ट गर्न भन्,
ए
टेस्ट गरेर भन् न, टेस्ट गरेर
ए हामी त यसरी यस्ता माछा देखाउँदै फर्काउँदै यता खाँदै
यस्तो अचार डिप, अचारमा डिप गरेर अन्त खाए ल
खाइलो।
सक्यो ल। कस्तो टेस्ट छ?
खाए ल भन्नु। उसले पिरो खान्छ नि मोमो चाहिँ।
त्यो चाहिँ नखुल के भएको यो?
यहाँ हाम्रो
खोल्नु उसले
बुटले लागेर लटले
जलपाइगुडीको दादा,
এটা কিন্তু হচ্ছে युट्युब च्यानल
हाम्रो चालक म्यान, चालक
कालो नेल पलिस
उनीहरू छ।
युट्युब च्यानल आएको सब फ्यामिली आएको छ।
नखुल सम्पो हुन्छ त।
यहाँ सेक्सी म्यान आमा सेक्सी ऊ भट्क्यो मोमो हेर यस्तो गर्छ यो सेक्सी म्यानले।
के भन्छ
छोराले पनि
रुच्नै न
त्यो कागज एउटा
है, याद आउँछ नि हामी के के खाएको थिएँ, के के गरेको थिएँ,
त्यो चाहिँ चिकन हो।
निकाल्नुपर्छ।
पिज्जा चाहिँ मलाई मन पर्दैन है, मलाई चाहिँ पिज्जा बर्गर चाहिँ मनपर्ने।
के के भयो।
म पनि
उसको मोमो कलर हेर कस्तो राम्रो।
आमामाम देख्यो गाइस, चमाले कहाँ कहाँबाट भेटेको, घरि पिज्जा घरि मोमो हातमा। कस्तो भएछ दिदी टेस्ट कस्तो भएछ कोक्ता मोमोको?
एकदम दामी
हेभी हेभी दामी दामी।
हामीलाई त अन्त अचारभन्दा ठुलो त लम्बेडै हाल्दैछु तिमीले।
दामी।
हेर हेर यी राम्रो भएन यी।
कालिम्पोङ बहिनी ज्वाइँको घरमा आएर एकदम इन्जोय गर्छ हामी है। यो मिस यो चाहिँ फेरि दिन
के के
अब मिस गर्छु,
कहिले आउँछ होइन, अब जान्दैन हामी कहिले आउँछ, तर अब हामी चाहिँ यो दिनलाई चाहिँ पुरा याद
आउँछ।
रिमेम्बर गर्छु।
गर्छु।
यति बेला निरु हुनुपर्छ क्या हाम्रो निरु। निरु त कहाँ कहाँ गएर गीत गाउँछ खै, घरिघरि auto French.
We all are missing Niru, हामी मिस गर्दैछु।
दामी भएछ दादा। मोमो खाऊ, गरम गरम बाम्पर रहेछ, बाम्पर रहेछ।
फोनैमै लाग्दैन हो, भिडियोमा भए पनि आउँथ्यो कि कतै आउँदैन खै त के गर्नु।
को चाहिँ?
निरु सबको लभ निरु है,
ए
मोमो खानु।
भेनाहरूको
मोमो खा, मोमो खा,
मेन त दुईजना भेटाएको एकलौता साथी हो
एकलौटा साली साली।
अनुले खा।
हाम्रो निरु साथी हो। अब अर्को पालि चाहिँ मेरो ससुरालीको
चौधरी पनि टेस्ट गर न।
मैले खाँदैन
ब्लक आउँछ 150 पुगेको घर।
चिज चाहिँ नदे त्यस्तो अलिअलि
तर यहाँ फेरि सेक्सी म्यान चाहिँ हुन्छ कि हुँदैन थाहा छैन नि, जलपाइगुडीको सेक्सी म्यान चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, म चाहिँ भनिदिइरहेको छु हो गाइस।
किन
त्यसले गर्दा नेक्स्ट टाइम फेरि भेट्ने जाउँ। तर एउटा कुरो खुसी खबर छ हाम्रो, त्यो चाहिँ बादमा बताउँछु खुसी खबर, त्यो ब्लग चाहिँ दामी आउँछ।
दिएर
सेक्सी म्यान बनाइदियो मलाई हो, सेक्सी म्यान बनाइदियो मलाई।
ल गाइस, यो अक्टोबर नोभेम्बर होइन, नोभेम्बर डिसेम्बरमा एउटा ब्लग आउँदैछ, त्यो दामी हुन्छ, त्यो चाहिँ देखाउँछु तपाईँहरूलाई पनि।
दामी भयो।
ल गाइस, त्यो चाहिँ भनिदिनु अहिले सस्पेन्ड हो के हो किन यस्तो?
गर्नु न, गर्नु न।
माया माया छोराको माया,
को
लास्टमा माया, छोराको लास्टमा माया,
पिज्जा यस्तो खाँदिनँ नि हामी, इङ्ग्लिस चिज खाँदिनँ।
लास्टमा छोराले माया गर्दै बाबालाई।
होइन, फ्यान अन गर्नुपर्छ होला हौ, खाँदै गयो गरम हुँदै गयो।
पिज्जा इङ्ग्लिस होइन, पिज्जा इटालियन हो।
ए यो चाहिँ गाइस जान्दिनँ हामी त हो, पिज्जा इटालियन अरे इटालियन हो केही जान्दिनँ, खाएँ मिठो रहेछ तर। Sexy sexy man
यिनीहरूले बाहिरै खाँदैछ क्या।
दामी।
भाइ तिमी खाएको
ल गाइस, आज हल्का एन्टरटेनमेन्ट है दिदी भेना आएको खुसीमा। यहाँ यी
खै तेरो
यसो ए कसले दिएको? रोहित दामी।
हम सोचते ही रह गए और प्यार हो गया। तारा तारा ता तारा तारा ता। धोखा दिया
रातो कोट सेम लगाएको छ, जो सिङ्गर लाउँछ।
दोस्त किया हमें धोखा दिया। हम सोचते ही रह गए और प्यार हो गया, प्यार हो गया। ऐसा।
दिदीको जति रिस्को।
दर्द दिल दर्द जिगर दिल में जगाया आपने।
दामी दामी
दामी। दर्द जिगर दिल में जगाया आपने।
दामी दामी दामी।
पहले तो मैं शायर था, पहले तो मैं शायर था, आशिक बनाया आपने। दर्द दिल दर्द जिगर दिल में जगाया आपने।
बड़ा सुन्दर।
वाह वाह
वाह वाह वाह।